आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र, नाम चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भन्छु, राखियो यो संस्था दर्ता गर्दाखेरि, किनभने यो राष्ट्रको आविष्कार केन्द्र हो। यहाँ हुन त अहिलेसम्म पनि बारम्बार चाहिँ मैले स्पष्टीकरणहरू दिँदाखेरि पत्रकार सम्मेलनहरू गरेर पनि यो महाविर पुनको आविष्कार केन्द्र होइन, यो चाहिँ राष्ट्रको आविष्कार केन्द्र हो, यो राष्ट्रको सम्पत्ति हो भन्दा भन्दै पनि अझैसम्म पनि अब कतिले नबुझेर, कतिले चाहिँ जान जानी बुझेरै पनि चाहिँ बुझ पचाएर भनौँ अथवा यसको चाहिँ जरो खन्न चाहिँ अझै पनि यसलाई चाहिँ महाविर पुनको आविष्कार केन्द्र भन्छन् र यो महाविर पुनको सम्पत्ति हो, यसले सम्पत्ति जम्मा गरेको छ भनेर भन्नेहरू चाहिँ अझै पनि छन्। अब भन्नेको मुख थुन्न सकिँदैन, भन्नेको अधिकार खोज्न सकिँदैन, हैन? भन्नेलाई भन्न दिने हो, केही फरक पर्दैन, किनभने सबैलाई बोल्ने स्वतन्त्रता छ। यो राष्ट्रिय आविष्कार केन्द्रको जन्म कसरी भयो, यो आइडिया कसरी आयो भन्ने कथा चाहिँ मैले बारम्बार यो मिडियामा चाहिँ भनिरहेको छु कि यो आविष्कार केन्द्रको जन्म हुनुभन्दा अगाडि म 22 वर्षसम्म म्याग्दी पर्वत त्यो यो नेपालको 16वटा जिल्लाको गाउँ गाउँमा डुल्थ्यो। डुलेर अब कतै चाहिँ इन्टरनेट पुर्याउने कामहरू गर्थ्यो, कतै चाहिँ सामुदायिक विकासको कामहरू गर्थ्यो, होइन? गाउँघरमा एउटा भोलुन्टियरको हिसाबले अमेरिकाबाट फर्केर आएर जागिर खोज्दै खोजिनँ, खाँदै खान्न भन्यो, व्यवसाय त गर्दै गरिनँ, व्यवसाय गर्न जानेकै छैन भनेपछि टाइम पास गर्नलाई 22 वर्ष चाहिँ गाउँ गाउँमा डुलेँ र 22 वर्षमा एउटै पाठ मैले सिकेँ। त्यो पाठ भनेको के हो भने गाउँ गाउँमा डुलेर भोतुवा जस्तो क्या, काम नभएको चाहिँ लफङ्गा जस्तो गाउँ गाउँमा डुलेर चाहिँ एउटा समाजसेवाको काम मात्रै गर्दाखेरि चाहिँ देशको विकास, यो राष्ट्रको विकास चाहिँ नहुने रहेछ। गाउँको विकासमा अलिअलि सहयोग त भयो, होइन? गाउँलेहरूलाई भनौँ न केही केही कुराहरूको सहुलियत भयो। जस्तो मैले विभिन्न क्षेत्रमा काम गरेँ, होइन? स्वास्थ्यको क्षेत्रमा गाउँ गाउँमा, अनि शिक्षाको क्षेत्रमा, आय आर्जनको क्षेत्रमा, पर्यटनको क्षेत्रमा धेरै कुराहरू सानोतिनो कामहरू गरियो गाउँ गाउँमा। तर त्यतिले चाहिँ केही नै नहुँदो रहेछ। देश विकास भनेको त समाज सेवा गरेर चाहिँ नहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ महसुस गरेँ। समाज सेवा समाजमा बसेपछि गर्नै पर्छ। मैले पनि अहिलेसम्म पनि गरिरहेको छु, म नमर्दैसम्म गर्ने हो समाज सेवाको काम। तर देश विकासको काम गर्छु भन्यो भने त्यो समाज सेवाको कामले देश विकासको काम नहुने रहेछ। समाज सेवाले समाजको दुःख सुख दुःख पिर मर्कालाई अलिअलि सहयोग गर्छ, हैन? दुखेको बेलामा, टाउको बेसी दुखेको बेलामा सिटामोल खाइदियो भने के हुन्छ, टाउको दुख्ने कम हुन्छ। समाज सेवा गरेर समाजको अलिअलि दुःखलाई अलिअलि चाहिँ कम गराउने। र देशको दुःख के हो त भन्दाखेरि रोजगारीको दुःख। मलाई देखेको चाहिँ मैले यो आविष्कार केन्द्र सुरु गर्ने मुख्य उद्देश्य के हो भन्दाखेरि हाम्रो देशको दुःख भनेको के नेपालमा रोजगारी नभएर मान्छे चाहिँ अहिले 80वटा देशमा झन्डा गाडेर बसिरहेछ भने नि भयो। दुःखले गर्दाखेरि यहीँ नै काम गर्ने केही सिप नलाएर बाहिर जाँदै नगई सुख नभएर एउटा छोराछोरी पाल्नलाई एउटा अलिकति भनौँ न दुई चार पैसा कमाउनको लागि हैन विदेशमा गएर धन्दा गरिरहेछ। यो कुरा कसरी चाहिँ समाधान गर्न सकिन्छ? म अमेरिकाबाट आएर गाउँमा बस्दाखेरि सुरु सुरुमा के हुन्थ्यो भने 3-4 जना फट्टफुट्ट यसो गाउँको मान्छेहरू 48-49 सालतिर अलिअलि गाउँ गाउँबाट फट्टफुट्ट विदेश जाने चलन भएको थियो। अब म त्यहाँ 22 वर्षसम्म बस्दाखेरि त गाउँको युवाहरू त जम्मै खाली भयो। गाउँमा केही काम गर्नु पर्यो भने मान्छे नै खेताला नै नपाउने, जम्मै आइमाई केटाकेटी बुढाबुढी छ, के गर्नु? रोजगारी भएको भए त जाने छैन होला। अब रोजगारी सिर्जना कसरी गर्ने? उद्यम गर्नु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु। उद्योग धन्दा सञ्चालन नगरेसम्म त कहीँ पनि चाहिँ के अरे रोजगारी त सिर्जना हुँदैन। जस्तो अहिले भनौँ न मलेसियामा हाम्रो 6-7 लाख नेपालीहरू छन्। किन गएका? त्यहाँ धेरै उद्योग धन्दा उद्यमहरू छ र त्यो उद्यमहरूलाई चाहिँ मान्छे चाहिएर हामी त्यहाँबाट गएको छ। कोरियामा चाहिँ भाषाको जाँच टेस्ट पास गरेर गइरहेको छ। किन गएको? त्यहाँको त्यो उद्यमहरूलाई चाहिँ त्यो मान्छे नपुगेर अनि गएको। भनेपछि त उद्यमहरू बढायो भनेदेखि त जनतालाई, आफ्नो देशको सम्पूर्ण जनतालाई रोजगारी पनि बढ्दो रहेछ। अनि पुगेन भने बाहिरबाट पनि ल्याउनु पर्ने रहेछ त, होइन? जापानले लैरहेछ, कोरियाले लैरहेछ, अरबतिर त्यत्रो मान्छेहरू गइरहेछन्। त्यस कारणले देशमा रोजगारीको सिर्जना गर्नको लागि उद्यमशीलताको विकास गर्नु पर्यो। उद्यमशीलताको विकास गर्नको लागि अनुसन्धान भन्ने चाहिँ ठुलो कुरा हो। आविष्कार अनुसन्धान गर्ने कुरा। आविष्कार अनुसन्धान भनेपछि कतिले के सोध्छन् भने यो चाहिँ यहाँ ठुलो ठुलो युनिभर्सिटीहरूमा पढ्ने एमए बीए एमए पढ्नेहरूले, मास्टर्स पढ्नेहरूले गर्ने होला भन्ने ठान्छ क्या। त्यसो होइन, पढ्नेको अनुसन्धान बेग्लै हो, पढ्नेहरूको अनुसन्धान। अनि अहिले उद्यमशीलताको लागि जुन अनुसन्धान गर्नुपर्ने कुरा छ त्यो बेग्लै कुरा हो। म तपाईँहरूलाई एउटा दुईवटा उदाहरण दिन्छु। जस्तो एकजना यहाँ बहिनीले अनुसन्धान गर्दैछ। के अनुसन्धान गर्दैछ भन्दाखेरि मकै र भटमासलाई भुटेर होइन, अनि यसरी प्याक गरेर 25 रुपियाँमा यहाँ बजारमा कतिको बिक्दो रहेछ भनेर अनुसन्धान गरिरहेको छ कि। अहिलेसम्म 3-4 बोरा के अरे मकै भुटेर बेचिसक्यो। यो पनि त अनुसन्धान हो। अब बिक्छै बिक्दैन भन्ने कुरा त भुटेर होइन, नबिकेसम्म त, नबेचेसम्म, ग्राहकलाई यसो नडुलाएसम्म त थाहै हुँदैन नि। अनि उसले फेरि अदुवालाई काटकुट गरेर पकाएर अनि त्यहाँदेखि चिनी पानीमा र क्यान्डी, जिन्जर क्यान्डी भनेर बनाएर पनि कति बोरा अदुवाको बनाएर त्यहाँ बेच्दैछ। यो चाहिँ के हो भने अनुसन्धान हो। यो टोपी छ, यो टोपी, यस्तो टोपी त धेरै किसिमको छ होइन। यो टोपी बनाउनलाई के अनुसन्धान गर्नुपर्छ र भन्ने आउँछ क्या मान्छेको दिमागमा है। अब यो टोपी, यस्तो टोपी त धेरैले बनाएछ, हजारौँ किसिमको छ, तर पनि अझै पनि मान्छेले विभिन्न टोपी बनाउँछ। अब टोपी बनाउने मान्छेले के गर्नु पर्यो त? अनुसन्धान गर्नु पर्यो। कस्तो टोपी बनायो भने मेरो टोपी बिक्छ भनेर अनुसन्धान गर्नु पर्यो। उसले के गरेछ, यहाँबाट यस्तो हावा जाने यहाँ जाली जस्तो राखिदिएको छ होइन। यो भित्रपट्टि साह्रो यसो टाउकोलाई यसो ठोक्यो भने भुइँमा बजारियो भने पनि चोटपटक नलाउने, बेसी दिमाग लगाएको छ यसले। यो टोपी बनाउने मान्छेले बेसी दिमाग लगाएको छ। राम्रो पनि हुनु पर्यो, बलियो पनि हुनु पर्यो, अनि फाइदा हुने चिज पनि हुनु पर्यो। अनुसन्धान गर्नुलाई पढ्न लेख्नु पर्यो, दिमाग हुनु पर्यो, आइडिया हुनु पर्यो, अनि त्यसमा काम गर्नु पर्यो, अनि त्यसको व्यवसाय गर्नु पर्यो। त्यही हो अनुसन्धान। राष्ट्रिय आविष्कार केन्द्र त हामीले युनिभर्सिटी खोलेर युनिभर्सिटीमा गरे जस्तो अनुसन्धान गर्न खोजेको होइन। होइन, त्यहाँ एकजना भाइ आएको छ, त्यसले चाहिँ मकै छोराउने, के अरे कोदो फल्ने त्यस्तो एउटा मेसिन बनाएर त्यो टेस्ट गरिरहेको छ, बागलुङमा लगेर टेस्ट गर्दैछ। अहिले फेरि आएर अर्को चाहिँ यो छडहरू, फलामको छडहरू बेन्डिङ गर्ने मेसिन बनाउँदैछ। यहाँ चाहिँ ऊ पूर्वतिरको लिम्बू भाइ छ एकजना, त्यसले चाहिँ कफी भुट्ने मेसिन बनाउँदैछ, बनाएर पनि बेच्दैछ। अब यहाँ चाहिँ अब अहिले मैले भने फुड ल्याब भनेर एउटा खानेकुराहरूको अनुसन्धान गर्ने, कस्तो कस्तो, यो त एउटा साधारण भइहाल्यो, यो त यसमा त होइन भुटेर प्याक गर्ने मात्रै भयो होइन। तर अब विभिन्न किसिमको खानेकुराहरूबाट जस्तो जुस बनाउने, वाइन बनाउने अथवा विभिन्न किसिमको क्यान्डीहरू बनाउने भन्ने कुराको चाहिँ अनुसन्धानहरू पनि हुँदैछ। यहाँ अरू अरू अब ठुलो रकेटको पनि अनुसन्धान गरिरहेछन्। यहाँ रकेट बनाएर उडाएर टेस्ट गर्ने नेपाल आर्मीसँग, नेपाल आर्मीले चाहिँ उनीहरूले हामीलाई अनुमति दिएको छ उनीहरूको ठाउँमा यो गएर टेस्ट गर्ने भनेर उनीहरूले यो लजिस्टिकको लागि सहयोग पनि गर्छ र त्यो बनाएर टेस्टहरू गरिरहेको छ। यहाँ रोबोट बनाउँदैछन्, यहाँ ड्रोन बनाउँदैछन्। अस्पतालको डाक्टरहरूले साह्रै नै चाहिँ अनुरोध गरेर लौ हामी स्वास्थ्यकर्मीलाई बचाइदिनलाई केही न केही चिजहरू बनाइदिनु पर्यो भनेपछि लौ उसो भए आइडिया चाहिँ दिने, तपाईँहरू बनाउने जिम्मा हाम्रो भयो भनेर डाक्टरहरूले नै भन्छ हामीलाई के के बनाइदेऊ भन्छ, त्यही उनीहरूको आइडिया अनुसार बनाएको हो। यहाँ 13 किसिमको चिजबिजहरू बनाइदियो, अझैसम्म पनि बनाएर दिइँदैछ। अब पैसाकै हिसाब गर्ने हो भने त्यो बनाएको मूल्य हामीले त्यो सबै चिजहरू बनाउने वितरण गर्ने गर्दाखेरि 8 करोड रुपियाँभन्दा बढीको चाहिँ सामान बनाएर दिइसक्यो। अब त्यसको बजार मूल्य त 8 करोडको सामानको बजार मूल्य कति करोड पर्छ थाहा छैन। अब जनताले पनि आँखा चिम्लेर सहयोग गरेको छ। त्यो मैले भने अहिलेको 8 करोड रुपियाँभन्दा बढी आएछ, त्यो नगद मात्रै भयो। तर अरूले यहाँ तपाईँहरूले थुप्रो देख्नुहुन्छ, यो पछाडितिर तपाईँहरू यो बक्सा बक्सा देख्नुहुन्छ, यो कता कतातिर देश विदेशतिरबाट प्रायः जसो यो कोरोनाकै लागि भनेर आएको यस्तो यस्तो थुप्रो त कति आयो कति आयो, त्यसको त हिसाबै छैन। केही नभए पनि 20-25 करोड रुपियाँ बराबरको त सामानै आइसकेको छ। साँच्चै त कोक छ त्यहाँ, कोक खानुहुन्छ कसैले? हात उठाउनुहोस् है। ऊ त्यो कोक मसिन हो त्यहाँ। यो कोक मसिन पनि कोक खानेलाई भनेर हामी कोक खानेलाई ल्याएको त होइन। खास गरी अदुवाको चाहिँ सफ्ट ड्रिङ्क जस्तो भनौँ न, स्प्राइट भन्छ, पेप्सी, कोक भन्छ नि भने जस्तै अदुवाको चाहिँ र अरू अरू चिजको पनि बनाउँदैछन् यहाँ। त्यसलाई बनाएर त्यहाँबाट यसरी थाप्दै खाँदै गर्ने भनेर ल्याएको हो। तर अहिले भर्खर मेसिन आएको हुनाले अहिले कोक हालेर टेस्ट गरिँदैछ। कुनै प्रोजेक्टमा गाउँपालिका हो भने, कुनै एनजिओ आइएनजिओ हो भने यो अर्को वर्षको योजना यो यो हुन्छ भन्ने हुन्छ। यो अनुसन्धान आविष्कारमा अर्को वर्षको योजना यो भन्ने हुँदैन। अर्को वर्ष कसले कस्तो आइडिया लिएर आउँछ त्यही अनुसारको काम हुन्छ। यहाँ अहिले जति पनि आइरहेको छन् दिनमा 60, 70, 50, 40, 50 भइरहन्छ मान्छेहरू। यहाँ 20-25 किलो चाहिँ यहाँ चामल हो, त्यहाँ किचन छ, चामल छ होइन, 20-25 किलो चाहिँ चामल खान्छन् है दिनमा। भनेपछि अब बुझ्नुहोस् कति आउने रहेछ होइन अलिअलि मोटामोटी। अब सबै आउँछन्, काम गर्छन् र यहाँ जति पनि आउँछन् एउटा कुरा बुझ्नुपर्ने कुरा, यहाँ आएर काम गर्नेहरू यहाँको कर्मचारी होइन, यहाँ कोही कर्मचारी हुँदैन। दुईटा तिनवटा चाहिँ यहाँ यो पैसाको हिसाब किताबहरू गर्ने, सामानहरू गर्ने, यताउता मिलाउने भनेर तिन चारजना जति कर्मचारीहरू त्यहाँ छ, तिनीहरूलाई चाहिँ कर्मचारी जस्तो भनिन्छ हामीले। तर बाँकी जति जम्मै छन् यहाँको आफ्नो लागि काम गर्न आएको, यहाँ भोलुन्टियर गर्ने भन्ने हुँदैन। फेरि जस्तो यो मकै भुट्ने बहिनीले हाम्रो लागि भुटे आएन नि होइन, हो यो त आफ्नो लागि गर्यो। उद्यमी बन्नको लागि अनुसन्धान गर्नुपर्छ। अनुसन्धान नगरिकन कसैले उद्यमी बन्दै बन्दैन। त्यस कारणले यस्तो अनुसन्धान गर्नको लागि उनीहरूलाई चाहिँ हामीले यो ठाउँ बनाइदिएको र यस्तो ठाउँ नेपालमा कहीँ पनि छैन र नेपालमा मात्र होइन विश्वतिर गएर हेर्नुभयो भने पनि छैन। अनुसन्धान केन्द्र छैन भनेको होइन क्या, यस्तो ठाउँ छैन। टिनको सानो भएको होइन, यहाँ आएर जति यहाँ 24 घन्टा खुल्छ। यहाँ हेर्नुहोस्, 24 घण्टा अनुसन्धान गर्न पाइने ठाउँ संसारमा कहीँ पनि छैन। यहाँ छुट्टी भन्ने हुँदैन। यहाँ जसलाई जतिखेर काम गर्न आएर के जे गर्नु मन लाग्छ आएर गर्ने हो। तर उनीहरूले चाहिँ पहिला आइडिया, आफ्नो आइडिया के हो ल्याउनु पर्छ, आइडिया ल्याउनु पर्छ, आइडिया भन्नुपर्छ। र हामीहरूको एउटा कमिटी छ, त्यो कमिटीले के गर्छ भने त्यो आइडिया हेर्छ। अब आइडिया हेरेर छानबिन गर्छ। त्यो छानबिन गर्ने पनि त्यो धेरै दिन लाउँदैन, एकै दिनमा सिद्धिन्छ त्यो छानबिन, एक दुई दिनमै। छानबिन गर्ने के हो त भन्दाखेरि त्यो मान्छेले ल्याएको आइडियालाई चाहिँ त्यहाँ सफल भयो भने त्यसको उद्यमी बन्छ कि बन्दैन, त्यसको व्यापार हुन्छ कि हुँदैन। कुनै चिज बनाउने त हो, त्यो व्यापार हुने जस्तो आइडिया छ भने हुनैपर्छ भन्ने छैन। व्यापार हुने जस्तो कुनै आइडिया छ भने, राम्रो छ, राम्रो आइडिया छ भने उसलाई ल हामी सहयोग गर्ने भनेर उनीहरूलाई सहयोग गर्ने। सहयोग गर्दाखेरि कति सहयोग गर्ने भन्ने हुन्छ, त्यो चाहिँ जति चाहिन्छ त्यति सहयोग गर्ने। यहाँ चाहिँ छात्रवृत्ति दिया जस्तो होइन, कुनै चाहिँ भनौँ न कसैले यहाँ ग्रान्ट दिन्छ। युनिभर्सिटीहरूमा के हुन्छ भनेदेखि रिसर्च गर्ने विद्यार्थीहरूलाई ग्रान्ट भन्ने दिन्छ, अनुदान दिन्छ। त्यस्तो अनुदान दिए जस्तो हुँदैन यहाँ चाहिँ। अब त्यसले के बनाउने हो, त्यो बनाउनलाई के के सामान चाहिन्छ, के के औजार चाहिन्छ, त्यो सबै चिज दिने हो। अनि भात खाना पनि दिइन्छ। भात पनि मिठो मिठो के के खानु मन लाग्छ खाऊ भन्छ होइन। जस्तो दुध भात, दही भात, मासु भात, मासु खानेले नखानेले अब पनिर सनिर बेला बेलामा खुवाउँछ यहाँ। फलफुल कहिले कहिले पार्टी पनि दिन्छन् यहाँ मान्छेहरूले, पार्टी खाऊ भनेर पैसा पठाइदिन्छ, अनि खाऊ भनेपछि त खानै पऱ्यो होइन। हो, यहाँ मासु खाने होला ऊ त्यहाँ कुखुरा पालिदिएको छ यहाँ, ल जतिखेर मन लाग्छ काटेर खा। त्यो पैसा सहयोग गर्ने भने ल पैसाको पिटो भनेर दिने होइन, जे जे सामान चाहिन्छ त्यो सामान किन्ने, किन्ने। र मसिनहरू चाहिन्छ, यहाँ विभिन्न किसिमको मसिनहरू छ। तपाईँहरूले यता हेर्नुभयो भने यता पनि देख्नुहुन्छ, यतातिर उतातिर मसिन। अहिले हेर्नु होला, म हेराउँछु, घुमाउँछु। आजभोलि फेसबुक युट्युबहरू चलाउनुहुन्छ भने एकदमै यहाँ पत्रकारहरू दिनदिनै जसो आउँछ। पत्रकारहरूले के के खिचेर लैजान्छ अनि हाल्छ होइन, मिडियामा हाल्छ, अनि त्यही थाहा हुन्छ के के भइरहेको छ भन्ने कुरा। हामीले चाहिँ त्यस्तो प्रचार प्रसार खास केही गर्दैन, कसैलाई बोलाउँदा पनि बोलाउँदैनौँ। हाम्रो प्रचार प्रसार गर्दै भनेर प्रचार प्रसार गर्नेहरू आफै आउँछन्, आफैले प्रचार प्रसार गर्छ। ल, धन्यवाद।